नमस्कार, जय नेपाल। म नेपाली कांग्रेसको तर्फबाट गोकर्णेश्वर नगरपालिकाको मेयरको रूपमा आफूलाई प्रस्तुत गरेका छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, सम्पूर्ण साथीहरूमा, सम्पूर्ण मतदाता मित्रहरूमा, सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपिल गर्न चाहन्छु कि तपाईँहरूको अमूल्य मत प्राप्त गरेको खण्डमा नेपाली कांग्रेसको तर्फबाट मैले केही योजनाहरूसहित म चाहिँ अगाडि आएको छु र त्यसमध्ये मैले चाहिँ नि खास गरी चारवटा पोइन्टलाई चाहिँ नि तत्कालै म निर्वाचित भए तत्कालै सुरु गर्ने विचारमा मैले आफ्नो योजनाहरू चाहिँ तर्जुमा गरेको छु। त्यसमा सर्वप्रथम मैले चाहिँ नि शान्ति सुरक्षालाई एक नम्बरमा राखेको छु, किनभने जबसम्म शान्ति सुरक्षा हुँदैन, जब शान्ति सुरक्षाको अनुभूति गर्न सकिँदैन, अब तबसम्म अरू योजना बुन्न सकिँदैन। पहिला त शान्ति सुरक्षा हुनु पर्यो, निर्धक्क भएर बाँच्ने आधार हुनु पर्यो र तत्पश्चात शान्ति सुरक्षाको आवश्यकतालाई पुरा गरिसकेपछि मैले चाहिँ तुरुन्तै फोहोर मैला व्यवस्थापन, आजको जटिल एउटा अवस्थामा रहेको फोहोर मैला व्यवस्थापन र वातावरण, यो वातावरणले तपाईँको हरेक घरमा चाहिँ आज बालबच्चादेखि लिएर वृद्ध वृद्ध सम्पूर्ण महानुभावहरू चाहिँ बिरामी अवस्थामा हुनुहुन्छ। यस्तो वातावरणमा हामी चाहिँ बाँचिरहेका छौँ र तत्काल मैले यो विषयमा चाहिँ व्यवस्थापन गर्न कसरी सकिन्छ, विज्ञहरूको चाहिँ सुझावसहित म चाहिँ यसलाई तत्काल रूपमा चाहिँ प्रस्तुत हुन्छु र सफा हराभरा रूपमा चाहिँ यो नगरपालिकालाई राख्नुको लागि, शुद्ध वातावरण गर्नुको लागि कस्तो व्यवस्था गर्नुपर्छ म विज्ञहरूको सुझावसहित चाहिँ प्रस्तुत हुनेछु र यसलाई व्यवस्थापन गर्नेछु। र जबसम्म तेस्रो कुरामा म आउँदाखेरि रोजगारीका कुरा लिएर आउँछु। आज हरेक घरमा तपाईँको हरेक घरमा डिग्री पास गरेका चाहिँ विद्यार्थीहरू भाइ बहिनीहरू चाहिँ घर घरमा बस्नु भएको छ। उहाँहरूसँग कुनै पनि रोजीरोटीको व्यवस्था छैन, रोजगारीको व्यवस्था छैन, मुलुकले रोजगारी सिर्जना गर्न सकेको अवस्था छैन। मुलुकमा यो धेरै समय चाहिँ नि तपाईँको ग्याप समय भयो, राजनीतिक स्थिरता भएन या द्वन्द्वकाल पनि यसै बेलामा पर्नका नाताले गर्दाखेरि तपाईँको चाहिँ व्यवस्था हुन नसकेका कारणले अब रोजीरोटीको लागि मैले चाहिँ तेस्रो नम्बरमा अब मसँग भएका यहाँका चाहिँ 365वटा तपाईँको सहकारीहरूलाई समन्वय गरेर म त्यो सहकारीहरूसँग समन्वय गरेर म आफ्नो यो योजना अन्तर्गत उहाँहरूलाई विभिन्न किसिमका चाहिँ नि व्यावसायिक ट्रेनिङहरू चाहिँ नि दिने व्यवस्था गर्छु र त्यो ट्रेनिङ भइसकेपछि त्यसमा हामीले सपोर्ट गर्छु र त्यो सपोर्ट गरिसकेपछि आफूले बाँच्ने आधार आफैले उहाँहरूले चाहिँ सिर्जना गर्न सक्नुहुन्छ, त्यो वातावरण गर्न सकिन्छ भन्ने मैले विज्ञहरूको सुझावसहित मैले यसलाई तेस्रो नम्बरमा चाहिँ नि मैले व्यवस्थापन गरेको छु। र चौथो नम्बरमा आएर मैले चाहिँ तपाईँको यो गोकर्णेश्वर नगरपालिका तपाईँको यसमा चाहिँ गुजेश्वरीदेखि सुन्दरीजलसम्म बागमती नदी बहनुहुन्छ, त्यो बागमती नदीलाई चाहिँ नि हराभरा रूपमा लिएर जाने र यो यसको उसमा हामीलाई चाहिँ नि एउटा गोकर्णेश्वर महास्थान तीर्थस्थल पनि हाम्रो क्षेत्रमा पर्छ र उत्तर वाहिनी विशाल तपाईँको भारतवर्षमै प्रख्यात चाहिँ उत्तर वाहिनी पनि यसै नगरपालिकाभित्र पर्छ र हराभरा सुन्दरीजल पनि यसै सुन्दरीमाई बागद्वार पनि यसैभित्र पर्ने हुनाले यो सबैको संरक्षणसहित यसलाई विश्व पर्यटनहरूलाई चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने गरी यसलाई डेभलप गर्दै लाने, हरेक मन्दिरलाई चाहिँ तपाईँको चाहिँ शुद्ध सफा र हराभरा बनाउने र त्यसको एउटा चाहिँ चित्र नै चाहिँ अर्को नयाँ स्वरूपमा दिएर यसलाई चाहिँ विश्व पर्यटकलाई चाहिँ आकर्षित गर्दै हराभरा बागमती, बागमतीको दायाँ बायाँ चाहिँ ठुला ठुला पार्कहरू, तपाईँको वृद्ध वृद्ध पार्क, युवाहरूका चाहिँ पार्क, चिल्ड्रेन पार्क, यो सबै पार्कहरू चाहिँ नि व्यवस्था गर्दै तपाईँको चाहिँ नि सुन्दरीजललाई चाहिँ एउटा पर्यटक स्थलकै रूपमा गरेर डेभलप गरेर यो भएका मन्दिरहरूलाई पनि त्यसैमा समाहित गरेर तपाईँको यसको शुद्धतालाई चाहिँ नि अगाडि सारेर विश्व पर्यटकहरूलाई चाहिँ आकर्षित गर्न सक्छु भन्ने चाहिँ नि मान्यता साथ यो चारवटा पोइन्टमा मैले चाहिँ नि गरेको छु। र अब यसको सँगसँगै तपाईँको युवाहरूका चाहिँ स्वरोजगारका कुरा, युवा संरक्षणका कुरा, खेलकुदका कुरा, खेलकुद स्टेडियमहरूका कुरा र यहाँ चाहिँ नि जग्गा संरक्षणका कुरा, तपाईँको चाहिँ नि दलित जनजातिहरूलाई चाहिँ नि तपाईँको फ्री चाहिँ नि तपाईँको शिक्षा गर्न सकिन्छ, त्यो फ्री शिक्षा दिने कुरा, पिछडा वर्गहरूलाई चाहिँ फ्री शिक्षा दिने कुरा र तपाईँको वृद्ध वृद्धहरूलाई चाहिँ संरक्षण गर्ने, उहाँहरूको स्वास्थ्यको ख्याल गर्दै उहाँहरूको लागि चाहिँ एउटा विशेष हस्पिटल सहितको विशेष व्यवस्था चाहिँ गरेर यो सम्पूर्ण कुरालाई चाहिँ लिएर म चाहिँ जान सक्छु भन्ने एउटा दृढ विश्वासका साथ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक हार्दिक अपिल गर्छु र तपाईँहरूको मत खेर जान दिन्न। म मेरो बाँकी जीवन बाँकी समय यसैमा खर्च गर्छु र अन्त्यमा म मेयरको पदमा चाहिँ सन्तोष चालिसे म मेयरको पदमा उम्मेदवार छु। म सँगसँगै उपमेयरमा शान्ति नेपाल हुनुहुन्छ। यो लगायत हामी 47 जना चाहिँ सदस्यहरू सहितलाई चाहिँ मत दिएर नेपाली कांग्रेसलाई विजय गराएको खण्डमा हामी सम्पूर्ण टिम लागेर यो गोकर्णेश्वर नगरपालिकालाई हराभरा सुन्दर बाँच्न लायक एउटा चाहिँ रूपमा चाहिँ सफा हराभरा रूपमा चाहिँ यो नगरलाई चाहिँ विकसित गर्ने र अब यसै वर्षबाट बागमती नदीमा 20 इन्ची पानी 24 घन्टा छोड्ने व्यवस्था गर्न लागेको छ यस वर्षको अन्त्यमबाट। त्यसबाट बागमती नदीको स्वरूप फेरिँदैछ र चाहिँ तपाईँको ठुला पार्क अहिले चाहिँ 2 अर्ब रुपियाँको विशेष योजना सुरु भइराखेको छ र अब यो केही वर्षभित्र यसले चाहिँ हराभरा रूप लिने पनि म जानकारी गराउँदै यसैमा यो नगरपालिकाले एउटा नमुनाको रूपमा गोकर्णेश्वर नगरपालिकालाई म चाहिँ नि डेभलप गर्छु भन्ने दृढ विश्वासका साथ हार्दिक हार्दिक हजुरहरूसँग अपिल गर्न चाहन्छु र हजुरहरूको मत खेर जान दिन्न भन्दै बिदा हुन्छु। जय नेपाल, धन्यवाद, नमस्कार।